Hello everyone, good morning. अनि यहाँहरूलाई धेरै धेरै स्वागत छ रेबिका फ्यामिली ब्लगमा है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना मेरो प्यारो मित्रहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै छौँ। यतिखेर चाहिँ म साथीहरू बच्चाहरू स्कुल पठाइसकेको छु। अनि मेरो श्रीमानहरू पनि सब ड्युटी गइसक्नु भएछ। अनि म अनि मेरो छोरा छौँ। अनि म चाहिँ यहाँनिर खाना अब खुवाइवरी नानीहरूलाई पठाएको। अनि मैले चाहिँ यता आएर चाहिँ बेडहरू मिलाउँदैछु। यो बेड कभर तन्ना चाहिँ बहिनीले फेरि पनि जोगबनीबाट पठाएको थियो है। अनि यसलाई लाउन मलाई हतार थियो। अनि मैले यो यसरी लाउँदैछु पनि। अनि दुइटामा चाहिँ एउटा चाहिँ यहाँ ठुलो चाहिँ अलिकति यसको चौडाइ पुगेन, ए लम्बाइ पुगेन, चौडाइ चाहिँ पुग्यो, त्यो भएन। त्यो चाहिँ खुब मलाई मन परेको थियो, त्यो चाहिँ भएन। अनि म चाहिँ साथीहरू के भने नि, मलाई चाहिँ बेड कभर चाहिँ एकदम मलाई के कलेक्सन एकदम धेरै मनपर्छ क्या, भनौँ न किन्नको लागि। अब कलेक्सन भन्दा त्यस्तो त होइन, तर आफू हामीले गर्न सक्ने एफोर्ट अनुसार चाहिँ मैले चाहिँ कलेक्सन गरेर राखेको छु है, धेरै नै छ। अनि मलाई चाहिँ फेरि चेन्ज गरिराख्नु मन लाग्छ क्या एकदम। मलाई चाहिँ अलिकति हुन्छ सोखिन मान्छेको के के हुन्छ नि, मलाई चाहिँ बेड कभरमा चाहिँ एकदम सोखिन छु क्या। मलाई मनपर्छ भनौँ न, जहाँ केही किन्न भनेर गएँ तर बेड कभर देख्यो भने मलाई बेड कभर किनिहाल्न मन लाग्छ। अनि सो बहिनीले पनि अस्ति इन्डिया जोगबनी जाँदाखेरि पनि मलाई कुर्ता ल्याइदियो टप्स भनेको, तैँले मैले भनेको जस्तो मनपर्ने खालको जस्तो टाइपको पाएन, त्यसले मन पराउँदैन भनेर। अनि फेरि त्यसको त्यो क्रेज छ त्यसमा भनेर फेरि दुईवटा बेड कभर लिएर आएछ। यो महिनामै तिनवटा बेड कभर गिफ्ट गरिसक्यो मेरो बहिनीले चाहिँ। अस्ति दिल्लीबाट पनि जयपुरी बेड कभरै ल्याएको थियो। अनि मलाई चाहिँ सुतीको बेड कभरहरू चाहिँ खुब मनपर्छ नि त, यो सर्किँदैन, धुन पनि सजिलो हुन्छ अनि न्यानो पनि हुन्छ जाडोमा पनि है साथीहरू। अनि मैले चाहिँ यसरी बेड कभर मजाले मिलाउँदैछु। अनि हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु होला अनि मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब चाहिँ सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर है साथीहरू। अनि यो रुम मिलाइसकेपछि फेरि अर्को रुमतिर पनि जानु पर्यो। हामी गृहिणीहरूको काम चाहिँ त्यही हो क्या, हाउसकिपिङ पनि हामी सबैमा ट्यालेन्ट हुन्छौँ कि गृहिणीहरू, हाउसवाइफहरू चाहिँ। अब बेडहरू मिलाउनु भयो है, सरसफाइ क्लिनिङको काम पनि हामी नै, हाउसकिपिङ पनि हामी नै, कुकिङ पनि हामी नै है। अब अनि के भन्छ त्यसलाई, अनि हुन्छ नि लन्ड्री पनि हामी नै होइन, सबै थोक हामी नै क्या। अनि म्यानेजर होइन, अब हुन्छ नि एउटा घरको सबै अब राखनधारन गर्ने कति अब हुन्छ नि, अब त्यसलाई अब म्यानेज गर्ने म्यानेजर पनि हामी नै, म्यानेजमेन्ट पनि हामी नै है। तर हामीलाई त्यत्रो हामी काम गर्दा गर्दा पनि तर हाम्रो हाउसवाइफको चाहिँ के भन्छ भने कसैले गन्दैन क्या। तर हामीले, म चाहिँ आफूले आफूलाई गर्व गर्छु क्या, किनभने सबै काम हामीले जानेको हुन्छौँ नि त। जति मेरो श्रीमानहरूले जानेको हुन्छ त्यति हामीले जति जानेको हुन्छौँ, तर उनीहरूले त्यति जानेको हुँदैन। तर त्यो कुरालाई चाहिँ कसैले पनि होइन एउटा हुन्छ नि त्यो ट्याग दिँदैन कि हामी हाउसवाइफ चाहिँ यिनीहरूको के काम छ र भन्ने ट्याग मात्रै हुन्छ। तर हामी भनेको हामी हो है। अनि हजुरहरूलाई पनि हाउसवाइफ हुनुहुन्छ भने आफूले गरेको कामलाई आफै प्राउड गर्नुपर्छ क्या, किनभने हामी त सबै थोक हो नि त, अलराउन्ड हामी गर्छौँ नि त होइन। घरको कामदेखि बाहिर म्यानेजदेखि बाहिर जानेदेखि लिएर हरेक कुरामा केटाकेटीलाई पढाउने एउटा टिचर पनि हामी, लन्ड्री पनि हामी, क्लिनिङ पनि हामी, हाउसकिपिङ पनि हामी, कुकिङ पनि हामी होइन, अनि म्यानेजमेन्ट गर्ने म्यानेजर पनि हामी नै हो नि त। यो पाएको छौँ। अनि त्यो चाहिँ यसो अनि म चाहिँ आफूले आफूलाई प्राउड पनि फिल गर्छु। अनि हामी सबै हाउस वाइफले पनि प्राउड फिल गर्नुपर्छ, किनभने हामी त हरेक कुरामा सक्षम छौँ नि त। अनि फेरि हामी आमा नारी भएको कारणले जननी पनि हामी नै है। कति मजा नारी हुनुमा एउटै गर्वको कुरा छ क्या। अनि म चाहिँ गर्व गर्छु आफै नारी हुनुमा अनि आमा हुनुमा पनि। अनि सबै सरसफाइ गरिसकेपछि मैले किचनमा गएँ।
11 पनि बज्न आँटिसकेको रहेछ। अनि मैले चाहिँ यहाँ धरानबाट फेरि बहिनीले सुकुटी पनि त्यति नै खेर त्यो पार्सलमा पठाएको थियो। अनि मैले चाहिँ धरानको सुकुटी यहाँ फ्राई गर्दैछु। आज त सुकुटी बनाएर अनि मटर र आलुको तरकारीसँग खाइदिउँ भनेर चाहिँ सुकुटी बनाउँदैछु। सुकुटी खरिसकेपछि चाहिँ मैले प्याज लगाइदिँदैछु है। मैले चाहिँ आज साथीहरू बिहानको खानामा चाहिँ आलु र मटरको छोला बनाएँ यसरी है, एकदम मिठो बनाएर डेलिसियस बनाएर। मेरो हातको मटर र आलु चाहिँ एकदम मिठो हुन्छ, मेरो बहिनीले पनि भन्छ है। हुन त मेरो हातको खानेकुराहरू सबै मिठै हुन्छ भनेर भन्नुहुन्छ सबै साथीभाइहरूलाई। जो कोहीले पनि मेरो घरमा आएर, मेरो बुढाको साथीहरू आएर, मेरै छिमेकीहरू आएर, बहिनीहरू आएर खाना खान आउँदाखेरि है। अन्त मटर र छोला चाहिँ बेस्टै हुन्छ मेरो पनि। अनि यहाँनिर धरानको सुकुटी पनि फ्राई गरेर यसरी निकालिसकेको छु, एकदम मिठो है। सुकुटी धरानको भनेपछि फेमस धरानको सुकुटी। अनि मैले खाना पनि रेडी गरिदिइसकेको छु यहाँ साथीहरू है। यहाँ चाहिँ छोराको खाना छ, अनि यहाँनिर चाहिँ मेरो श्रीमानको, अनि श्रीमानको साथी पनि आउनु भएको छ। अनि उहाँलाई पनि पस्किदिएर खाना, बिहानको खाना आज यसरी मैले खुवाएँ। यहाँ चाहिँ भुइँमा बसेर खाने अरे। अनि सबैजना खाना खाएर फेरि आफ्नो ड्युटीतिर उनीहरू गए। अनि म पनि अब भोक लाग्यो, अनि मैले पनि खाना पस्किँदैछु। छोला मटर सुकुटीमा चाहिँ मैले यो धनियाँ र टमाटरको अचार मजाले लाएँ। अनि यसरी म चाहिँ खाना खान्छु आजको खाना है, मेरो खाना हो यो चाहिँ साथीहरू। मिट है, सबैको फेभरेट पोर्क मिट। मैले चाहिँ यहाँनिर मजाले आज चाहिँ सुँगुरको मासुलाई चाहिँ मजाले मसला लगाएर फ्राई गरेँ सुक्खा टाइपले है। अनि दाल बनाइदिएको छु। एकदम कति दिनमा हामीले पनि खाएको, एकदम मिठो लाग्यो। तर सबैलाई मनपर्छ पोर्क मिट। अलिक मलाई चाहिँ मेरो चाहिँ फेभरेटै हो, तर मलाई अलिकति ग्यास्ट्रिकहरू बढ्यो भने चाहिँ म खानु सक्दिनँ नि त। अनि अरू नै मासुहरू लिएर आउँछ है श्रीमानले। आज चाहिँ मैले यस्तो तरिकाले फ्राई गरिदिएको छु, मजाले भुटिदिएको छु, खाउँ खान लाग्ने। अनि त्यसपछि चाहिँ टमाटरको अचार मजाले पिसिदिएको छु है साथीहरू। भुटेको खोर्सानी लाएर चाहिँ एकदम सिलौटोमा लस लस पिसेको अचार चाहिँ साह्रै स्वादिलो हुन्छ। मासु पनि मजाले पाक्यो साथीहरू, देख्न सक्नुहुन्छ पटपटी फुट्दैछ। भुटेर पर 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 बनाएँ सबै मसलाहरू टमाटरहरू लाएर एकदम मिठो डेलिसियस भएको थियो है। अनि खानपान पनि पाकिसक्यो, बेलुकीको खाना पनि साथीहरू है। अनि यतिखेर चाहिँ मैले चाहिँ बच्चाहरू सुतिहाल्छन् छिट्टै, कति दिन भएको थियो बेलुकी बेलुकी त्यो के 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 जङ्क फुडहरू काचाकुचुक खाएर अजाहरू आइसकेपछि, उसको दादाहरू आइसकेपछि खानै नखाइ सुतिदिने। आज चाहिँ मैले अनि हतपत पकाएँ, छिट्टै नै पकाएँ अरू बेलाभन्दा 1 घन्टा अगाडि नै। अनि त्यसपछि पहिला चाहिँ बच्चालाई खानु देऊ भन्यो मेरो श्रीमानले पनि, अनि मैले पनि बच्चालाई एकै उनीहरूलाई भिन्दै भिन्दै दियो भने खाँदैन कि मेरो नातिनीले चाहिँ, अनि एकदम छरेर छरपष्ट बनाउनु जुठो गर्ने गर्छ। अनि म चाहिँ एउटै थालमा दिदीबहिनीलाई चाहिँ एकै थालमा बनाएर चाहिँ खुवाउँछु भनेर अनि खाना पस्किँदैछु उनीहरूको लागि है। अनि भिडियोलाई कस्तो लाग्छ जाँदा चाहिँ हजुरहरूसित पनि यहीँ भिडियोलाई पनि म एन्डिङ गर्दै हजुरहरूसँग बिदा माग्दै अर्को भ्लगमा आउने नै छु। अनि साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है।
पछाडि। यसलाई चाहिँ तिमी खान्छौ है।
ल, तातो तातो भएको छ।